सवाल रहेको छ, योग साधनाले मनुष्यको स्थूल र सूक्ष्म दुवै शरीरको उच्चतम विकास र व्यवस्थापन गर्न मद्दत गर्दछ, कसरी? हरिओम, धन्यवाद। समसामयिक सवाल हो यो। हामी यसको जवाफ र अन्तर्वस्तुभित्र प्रवेश गरौँ। मनुष्य दृश्य रूपमा स्थूल तथा भौतिक शरीरको रूपमा मात्र देखिए पनि उसको स्थूल शरीरलाई सूक्ष्म शरीर अर्थात् सूक्ष्म शरीर भन्नाले मानसिक शरीर तथा मन, भावनात्मक शरीर तथा भाव, बौद्धिक शरीर तथा बुद्धि र चेतनात्मक शरीर तथा सचेतनाले सही ढङ्गले चलाइरहेको तथा व्यवस्थापन गरिरहेको हुन्छ। सनातन अध्यात्म विज्ञानका अनुसार मनुष्यको स्थूल शरीर जड, निर्जीव वस्तु तथा पदार्थ हो। यसलाई सजीवता तथा गतिशीलता सूक्ष्म शरीरले प्रदान गरिरहेको हुन्छ। मनुष्यको सूक्ष्म शरीर, मन, भाव, बुद्धि, चेतना उसको स्थूल शरीरको माध्यमबाट प्रकट हुने गर्दछ। यसकारण मनुष्यको स्थूल र सूक्ष्म शरीर एकअर्काका परिपूरक तथा अपरिहार्य आयामहरू हुन्, किनकि सूक्ष्म शरीर बिना स्थूल शरीर आफै जीवन्त तथा गतिशील भएर चल्न सक्दैन र स्थूल शरीर बिना सूक्ष्म शरीरका विविध आयामहरू, मनका विचारहरू, भावका भावनात्मक संवेगहरू, बुद्धिका तर्क, योजना तथा सृजनशीलताहरू र चेतनाका सूचना तथा जागरुकताहरू चाहे अनुरूप बाहिर प्रकट हुन सक्दैनन्। तसर्थ सिधा अर्थमा भन्नुपर्दा मनुष्यको सूक्ष्म शरीर मालिक तथा चालक हो र स्थूल शरीर उसको सवारी साधन हो अनि मनुष्यको जीवन एक रहस्यमय यात्रा हो, जहाँ क्षण क्षण किसिम किसिमका राम्रा नराम्रा, मिठा नमिठा, सकारात्मक नकारात्मक, सहज असहज, दुःख सुखका आकस्मिक अनुभवहरू तथा अनुभूतिहरू भइरहेका हुन्छन्। मनुष्य भौतिक शरीर, मानसिक शरीर, भावनात्मक शरीर, बौद्धिक शरीर, चेतनात्मक शरीरका विविध आयामहरूको सम्मिश्रण तथा संयुक्त रूप भएकोले उसले पूर्ण मानव भएर पूर्णताको जीवनयापन गर्नका लागि कुनै एक आयाममा मात्र मेहनत गरेर तथा काम गरेर त्यसको मात्र व्यवस्थापन तथा विकास गरेर हुँदैन। शरीरका सबै आयामहरूको समान किसिमले एकसाथ सही व्यवस्थापन तथा उचित विकास गरेर स्थूल शरीरलाई स्वस्थ, मानसिक शरीरलाई सकारात्मक, भावनात्मक शरीरलाई प्रेमल, बौद्धिक शरीरलाई विवेकशील र चेतनात्मक शरीरलाई जागृत तथा सचेत राख्नु अत्यावश्यक हुन्छ। वर्तमान समयमा विश्वभरि नै गरिएका विभिन्न वैज्ञानिक खोज, अध्ययन तथा अनुसन्धानका नतिजा तथा तथ्याङ्कहरूले उजागर गरे अनुसार मनुष्यका यी पाँचै प्रकारका शरीरका विविध आयामहरूलाई केवल सनातन अध्यात्म दर्शनको प्रमुख विषय सनातन योग दर्शन तथा योग विज्ञान अन्तर्गत गरिने योगिक साधना, प्रमुखतः योगासन, प्राणायाम, ध्यानका पूर्णतः वैज्ञानिकतामा आधारित प्रक्रिया, विधि तथा पद्धतिहरू सही ढङ्गले व्यवस्थापन र उच्चतम विकास गर्न सकिन्छ। अर्थात् योग साधनाले मात्र मनुष्यको सूक्ष्म शरीर र स्थूल शरीरका आयामहरूलाई व्यवस्थित गर्न, विकसित गर्न सकिन्छ। केही दशक यता आधुनिक भौतिक विज्ञानमा भएको उच्चतम प्रगति तथा विकास, खास गरी संरचनागत तथा भौतिक पूर्वाधारमा आएको विकास, उपभोग्य सामग्रीहरूको उत्पादनमा आएको विकास, आधुनिक चिकित्सा पद्धतिमा आएको विकास, सूचना तथा प्रविधिमा आएको विकासले मनुष्यको जीवनलाई विभिन्न प्रकारले धेरै हदसम्म सहजता तथा सुविधा प्रदान गरेको छ र यी सबै प्रकारका विकासका उपलब्धिहरूले मनुष्यको स्थूल शरीरको र केही हदसम्म अनुमानित 10% भन्न सकिन्छ मानसिक शरीर तथा बौद्धिक शरीरको विकासमा सहजता प्रदान गरेको छ। तर मनुष्यको भावनात्मक शरीर र चेतनात्मक शरीरको विकास तथा मनुष्यको आन्तरिक विकास, इन्टरनल डेभलपमेन्ट प्रक्रियाको सन्दर्भबारे कोट्याउन पनि सकेको छैन। बरु विभिन्न कारणले आधुनिक भौतिक विकासका यस्ता उपलब्धिहरूले मनुष्यको जीवनशैलीलाई आधुनिक बनाउने ध्याउन्नमा उसका पाँचवटै शरीरका आयामहरूमा नजानिदो प्रकारले अझ बढी असन्तुलन, अस्तव्यस्तता तथा ह्रास ल्याइरहेको छ, प्रत्यक्ष रूपमा पनि र अप्रत्यक्ष रूपमा पनि। यसै कारण आजको मनुष्य मानसिक, भावनात्मक, बौद्धिक, चेतनात्मक रूपले अशान्त छ र शारीरिक रूपले अस्थिर, अस्वस्थ तथा रोगी हुँदै गइरहेको छ। बेचैनी, अशान्ति, तनाव, चिन्ताले मानसिक अवस्था असन्तुलित भएको कारण अधिकांश मनुष्यहरूमा आफू, परिवार, समाज, विश्व समाज, मानवीयता तथा प्रकृतिमै नकारात्मक प्रभाव पर्ने गरी असन्तोष, अस्वीकार, क्रोध, घृणा, बदला, विषाद, अवसाद, विक्षिप्तता, हत्या, आत्महत्या तथा अपूरणीय क्षति गर्ने अत्यन्तै गम्भीर प्रकारका अस्वस्थता तथा रोगको अवस्थाहरू बढ्दै गइरहेको छ र रोगको यस्तो प्रकोपले दिनदिनै विश्वभरि नै महामारीको स्वरूप धारण गर्दै गइरहेको छ। विश्वको छाता सङ्गठन तथा विश्वकै सामूहिक केन्द्रीय सरकार संयुक्त राष्ट्रसङ्घको विश्व स्वास्थ्यसँग सरोकार राख्ने विश्व स्वास्थ्य सङ्गठनले सन् 2030 सम्ममा तनावले विश्वका सबै मानिसहरूलाई गाँज्नेछ, तनावले महामारीको रूप लिनेछ र तनावका कारण सन् 2040 सम्ममा हरेक 3 जना मध्ये 1 जना कुनै न कुनै प्रकारको मानसिक स्वास्थ्य समस्याले ग्रसित हुनेछ भन्ने डरलाग्दो प्रक्षेपण गरेको छ। वर्तमान समयमा विश्वकै स्वास्थ्य समस्या बन्दै गइरहेको तनाव रोगको उपचार, समाधान तथा निवारण योग विज्ञानका यौगिक साधनाका वैज्ञानिक विधि तथा पद्धतिहरूको निष्ठापूर्वक दैनिक जीवनमा प्रयोगात्मक अभ्यास गरेर मात्र गर्न सकिन्छ भन्ने गहिरो बुझाइका साथ पछिल्लो समय संयुक्त राष्ट्रसङ्घ स्वयंले पूर्वीय सनातन ज्ञान योग विज्ञानलाई मनुष्यको शरीरका सबै आयामहरूको उच्चतम विकास गर्ने पूर्ण विज्ञानको मान्यता प्रदान गरेर विशेष गरी योगासन, प्राणायाम र ध्यान साधनालाई विश्वव्यापीकरण गर्ने अत्यन्तै सराहनीय कदम चालेको छ र 11 वर्षअघि जुन 21लाई अन्तर्राष्ट्रिय योग दिवस मनाउने र 2 वर्षअघि डिसेम्बर 21लाई विश्व ध्यान दिवस मनाउने विश्वव्यापी घोषणा गरेर संयुक्त राष्ट्रसङ्घलाई यो युगान्तकारी निर्णयमा पुग्न तथा मानवीय कल्याण हुने यस्तो अत्यन्तै सराहनीय कार्य गर्न पछिल्लो समय विश्वकै ठूला तथा विश्वविख्यात शैक्षिक प्रतिष्ठान तथा सङ्गठनहरू र आधुनिक चिकित्सा विज्ञानका शैक्षिक प्रतिष्ठान तथा सङ्गठनहरूले पूर्णतः वैज्ञानिकतामा आधारित रहेर मनुष्यको जीवनका सबै आयामहरूको उच्चतम विकास गर्न योग साधनाको प्रभावकारिताको सन्दर्भमा गरिएका थुप्रै खोज, अध्ययन तथा अनुसन्धानहरूका प्रयोगात्मक अभ्यासहरूबाट प्रामाणिक रूपमा प्रतिपादन गरिएका अत्यन्तै धेरै सकारात्मक नतिजाहरूका तथ्याङ्कहरूले प्रोत्साहित गरेको हो। विश्वकै छाता सङ्गठन तथा केन्द्रीय सरकार संयुक्त राष्ट्रसङ्घले नै यो पहल गरेर राष्ट्रिय योग दिवस, अन्तर्राष्ट्रिय योग दिवस, विश्व ध्यान दिवस मनाइरहेको सन्दर्भमा हामीले स्पष्ट रूपमा बुझ्न सक्छौँ कि योग ध्यान साधना कति महत्त्वपूर्ण छ मनुष्यको स्थूल शरीर, सूक्ष्म शरीर, सम्पूर्ण जीवनको आयामहरूको विकासका लागि। हामी यो शीर्षकलाई यहीँ समापन गरौँ। धन्यवाद। हरि ओम। शिवोहम।